यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीले आज स्टुडियोमा बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीलाई निम्त्याएका छौं। यहाँलाई स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले फेरि पनि बाढीको जोखिम भोटेकोशीमा ठूलो बाढी जान सक्ने जोखिम औल्याइँदैछ। अहिले पछिल्लो समय विभिन्न स्रोतलाई हवाला दिँदै सामाजिक सञ्जाल लगायतका समाचार पोर्टलहरूमा चाहिँ थरीथरीका इन्फर्मेसनहरू फ्लो भइरहेका छन्। वास्तविक अवस्था के हो?
वास्तविक अवस्था आज दिनको करिब 4 बजे चीन सरकारको तर्फबाट नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा एउटा सूचना प्राप्त भयो। त्यो सूचनामा चीन सरकारको आधिकारिक सूचना अनुसार जुन स्थानमा हिजो भाद्र 10 गते बिहान बाढीको अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना हुनुमा हिम पहिरो मुख्य कारक थियो र त्यो हिम पहिरोको कारणबाट नदी थुनिएको र फुटेको जुन हिजोको अवस्था थियो त्यो पुरा नफुटेर केही भागमा पानी तालको रूपमा चाहिँ बाँकी रहेको भन्ने सूचना प्राप्त भयो। यो स्थलगत अवलोकनपछि चीन सरकारले दिएको सूचना थियो र त्यो सूचनामा तस्बिरहरू पनि संलग्न थिए र तथ्याङ्क अनुसार करिब 30 लाख घनमिटर पानी त्यो तालमा अहिले जम्मा भएको छ र त्यो सूचना अनुसार चाहिँ हामीले त्यो ताल तत्कालै फुट्न पनि सक्छ अथवा नफुट्न पनि सक्छ। त्यसको जोखिम आकलन गर्न स्थलगत अवलोकन गर्न सकिएको छैन, खालि हेलिकप्टरबाट मात्रै गरिएको आकलन हो। तर हामीले त्यो फुट्न सक्ने सम्भावनालाई, त्यो किनकि त्यो कमजोर छ, त्यस हिसाबले हामीले सतर्क गराएको अवस्था हो र अहिलेको अवस्थासम्म त्यो फुटेको सूचना आएको छैन। सम्भवतः त्यो नफुट्न पनि सक्छ, तर पनि अहिले हामी आलै अवस्थामा छौँ। यो अवस्थामा त्यो अत्यन्तै जोखिमपूर्ण अवस्थामा बनिरहेको त्यो नयाँ ताल जुन कुनै बेला फुट्न सक्ने अवस्थालाई दृष्टिगत गरी खास गरी हिजोको जस्तो ठुलो बाढी त त्यसले सिर्जना गर्दैन, त्यो फुट्यो भने पनि त्यो धेरै कम पानी छ, किनकि हिजो त्यहाँ फुटेर आएको पानी 200 लाख घनमिटर थियो, त्यो तुलना 200 लाख जुन आज बनिरहेको तालमा 30 लाख मात्रै भन्ने प्रारम्भिक आकलन छ।
200 लाख। हजुर, जस्तो आज यो इन्फर्मेसन चाइनाले दियो परराष्ट्र मन्त्रालयबाट भन्दै हुनुहुन्छ, यो हिजोको अवस्थामा चाहिँ किन आएन? हिजो पनि त यो स्थिति मूल्याङ्कन गर्न सकिन्थ्यो नि, बाढी पूर्वानुमान गर्न सकिन्थ्यो नि, होइन?
होइन, त्यो सकिन्थ्यो, तर त्यो सक्नको लागि हामीसँग त्यहाँ संयन्त्र चाहिन्छ, त्यो सेन्सरहरू जडान भएको हुनुपर्छ। हामीले चीनबाट पनि प्राप्त जानकारी अनुसार त्यहाँ चीनतर्फ पनि कुनै सेन्सरहरू जडान भएको देखिएन। त्यसकारणले यो मानव बस्तीभन्दा धेरै दूर दराजमा चीनपट्टि पनि र नेपालपट्टि पनि त्यहाँ चाहिँ बस्तीहरू नभएको अवस्था र त्यो एकदमै दुर्गम क्षेत्रबाट त्यो बाढी सिर्जना भएको कारणले त्यसको पूर्व जानकारी हामीलाई र चीन सरकार दुवैलाई भएन। त्यसै कारणले चीनतर्फ पनि ठुलो मानवीय क्षति भएको सूचना छ। अब अहिले यो घटना भइसके पछाडि चाहिँ त्यसलाई निरन्तर निगरानीमा चीन सरकारले राखिराखेको छ र हामीलाई पनि सूचना दिइरहेको अवस्था।
अब यो अवस्थामा चाहिँ बचाउका पूर्व तयारीका उपायहरूका लागि यहाँको सुझाव के छ?
अब अहिले हामीले तत्काल गर्न सक्ने भनेको जुन उद्धारको काम छ, बेपत्ताहरू थुप्रो हुनुहुन्छ, उहाँहरूलाई उद्धार गर्ने, मृत्यु भएकाहरूको खोज गर्ने र विस्थापित जति पनि हुनुहुन्छ उहाँहरूलाई सुरक्षित स्थानमा बसोबासको प्रबन्ध मिलाउने, खाद्यान्नको प्रबन्ध गर्ने, यी यावत कुराहरू जुन पुनर्स्थापना र राहतका विषयहरू छन् त्यसमा सरकारले तदारुकताका साथ काम गरिरहेको छ र हामी
यो त हालको अवस्थाको स्थिति भयो, अबको जोखिमलाई मध्यनजर गर्दै गर्नुपर्ने पूर्व तयारीहरू।
स्थिति भयो। अब बाढी पूर्वानुमान शाखाको तर्फबाट भन्नुपर्दा मनसुन केही सक्रिय नै छ र आज राति पनि र भोलि पनि केही वर्षा हुने सम्भावना छ यही क्षेत्रमा। त्यस हिसाबले खोलाहरूमा सामान्य बाढी आउने भइराख्न सक्छ। त्यो भोटेकोशीमा मात्रै नभएर अन्य खोला नालाहरूमा र पहाडी क्षेत्रमा पनि पहिरोको जोखिमहरू छ। त्यसकारणले जो जहाँ जसरी सुरक्षित हुनुहुन्छ अहिले त्यहाँ सुरक्षित स्थानमा बसौँ, आवागमनहरू बन्द गरौँ र कम्तीमा पनि रातको समयमा कुनै किसिमका आवागमन नगरौँ भन्ने चाहिँ हाम्रो सुझाव छ।
विनोद सर, जस्तो यो घटना पहिलो होइन, गत वर्ष पनि सोही क्षेत्रमा यस किसिमको अलिकति स्तर कम भए पनि बाढीको एउटा समस्या आयो।
होइन,
अब नेपाल र चीनको सिमानामा भनौँ न धेरै ठाउँमा यो खालका सम्भावनाहरू छन् भनिन्छ। ती सम्भावनाहरूबाट नेपालीलाई जोगाउनको लागि हामीसँग भएको संयन्त्र कतिको पर्याप्त छ, यहाँहरूसँग भएको जनशक्ति कतिको चाहिँ पुग्दो छ?
अब जनशक्तिको हिसाबले हामी सूचना प्राप्त गरिसके पछाडि सूचना दिन सक्ने अवस्थामा छौँ। आजका दिनमा हामीले गरिरहेको वर्षाको पूर्वानुमान र बाढीको पूर्वानुमान हो, तर यो वर्षाबाट सिर्जित भएको बाढी थिएन र यो किसिमको बाढीको लागि हाम्रो सामर्थ्य छैन। यो हाम्रो मात्रै नभएर विकसित देशहरूको पनि यस किसिमको घटनामा पूर्व अनुमान र पूर्व सूचना दिने सामर्थ्य अहिले देखिएको छैन। चीनतर्फै पनि ठुलो क्षति हेरिराख्दा हामी त्यो आकलन गर्न सक्छौँ। त्यसकारणले तत्काल हामीले गर्नुपर्ने भनेको हिमाली क्षेत्रमा व्यापक रूपमा सेन्सरहरू, सीसीटिभीहरू पनि जडान गर्नुपर्छ भने त्यस्ता ठाउँहरू पहिचान गर्ने र अत्यन्तै महत्त्वपूर्ण बजार र बस्ती र सीमा नाका भएका स्थानको माथितिर हामीले चाहिँ अवलोकन केन्द्रहरू, स्वचालित अवलोकन केन्द्रहरू बढाउनु पर्ने र त्यसको नियमित अनुगमन गर्नुपर्ने एउटा पाटो छ भने अब दीर्घकालीन रूपमा यस्तो किसिमको घटनाहरू भविष्यमा पनि हुनेवाला छ, किनकि अझै ठुला हिमतालहरू त्यस क्षेत्रमा जोखिमपूर्ण अवस्थामा छन्। त्यसकारणले हाम्रो तल्लो तटीय क्षेत्रमा, नेपालको क्षेत्रमा हामीले चाहिँ जति पनि क्षेत्र अहिले डुबानमा पर्यो, बाढीले सखाप बनायो, त्यो क्षेत्रमा पुनर्स्थापना बस्तीहरूको फेरि पनि पुनर्स्थापना गर्न चाहिँ भएन। र यस्तै थुप्रै नदीहरू छन्। सिन्धुपाल्चोक भोटेकोशी पनि उत्तिकै जोखिममा छ। अरुण, तमोर, अब कालीगण्डकी, होइन, कर्णालीदेखि सबै नदीहरू हिमालबाट बहन्छन् र उत्तिकै जोखिममा छन्। त्यसकारणले यो घटनाबाट पाठ सिकेर अब सरकारले मात्रै नभएर संसदले नै एउटा बाध्यकारी कानुन नै सिर्जना गर्नुपर्ने एउटा आवश्यकतामा हामी पुगेका छौँ कि अब फेरि पनि खोलाको नजिक गएर घर बनाउने अवस्था सिर्जना नहोस्।
जस्तो अब इसी मोडको एउटा अध्ययनले चाहिँ 26वटा हिमतालहरू नेपालको चाहिँ उच्च जोखिममा, फुट्ने उच्च जोखिममा छन्। भनेपछि यो पछिल्लो जलवायु परिवर्तनका कारण त यो जोखिम अझै उच्च पछिल्लो दिनहरूमा हुँदै गएको छ। यसमा चाहिँ पब्लिकको तर्फबाट जस्तो हिजोको बाढीमा पनि सूचना आए पनि व्यवस्था गरियो भन्ने पनि आइरहेको छ। पब्लिक कहाँनिर अवेर हुने, कसरी अवेर हुने र हाम्रो जुन संयन्त्र छ यसलाई अझै एक्टिभेट गर्नलाई, अझै प्रभावकारी बनाउनलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कस्तो कस्तो प्लानहरू आवश्यक छ?
अब जहाँसम्म जनताको, नागरिकको कर्तव्यको कुरा छ, यो घटनाबाट हामीले नागरिकले सबैले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण पाठ के हो भने हामीले सूचना दिँदा दिँदै पनि नागरिकले त्यसलाई सही आकलन गर्न सक्नु भएन। ओहो, यति माथि पनि बाढी आउला र भन्ने किसिमको बुझाइरह्यो। यो यति ठुलो बाढी थियो, झन्डै 30 मिटर माथिसम्म बाढीले चाहिँ सखाप बनाएको छ। त्यसकारणले नागरिकहरू 15 मिटर 20 मिटर माथिसम्म जाँदा त जोगिएला नि भन्ने यसलाई चाहिँ नजरअन्दाज गरेको पनि कतिपय स्थानमा देखियो। त्यसकारणले अब भविष्यमा
तर यो सूचना दिने समय थियो नि, 15 मिनट अगाडि मात्रै सूचना प्राप्त भयो, यस्तो अवस्थामा नागरिकले के गर्ने त?
अब नागरिकले 15 मिनट अगाडि, कहिलेकाहीँ 5 मिनट अगाडि मात्रै पनि हुनसक्छ यस्तो आकस्मिक घटनाहरू चाहिँ, किनभने यसको पूर्वानुमान गर्न सकिँदैन। त्यसकारणले नागरिकले आफ्नो ज्यान जोगाउनको लागि 1-2 मिनट पनि काफी छ, किनकि उँचो भूभागमा, भिरालो क्षेत्रमा उँचो भूभागमा जानको लागि। त्यसकारणले सूचना प्राप्त गर्न साथ अथवा सूचना प्राप्त नगरे पनि आफू नजिक रहेको खोलामा माथितिरबाट बाढी आउँदै गरेको देखेमा अथवा त्यस्तो किसिमको माथिल्लो क्षेत्रबाट कसैले जानकारी दिएमा तत्कालै सकेसम्म माथिल्लो सुरक्षित जग्गामा जानुपर्छ भन्ने यो पाठ चाहिँ यो बाढीले सिकाएको छ। अब जहाँसम्म भविष्यतर्फ फर्किएर हामीले हेर्दाखेरि चाहिँ अब हामी हाम्रो पूर्व सूचना प्रणालीमा केही न केही ग्याप हामीले देख्यौँ, किनभने यो बाढी सुरुवात भएको करिब करिब 35 मिनट पछाडि मात्रै हामीले थाहा पायौँ। त्यो 35 मिनटको अवधिमा पनि केही सङ्केतहरू खास गरी भूकम्प मापन केन्द्रहरूबाट कम्पन उत्पन्न भएको यो फुट्दाखेरि त्यो चाहिँ मापन भएको देखियो। अब हामीले हाम्रो अध्ययनलाई र पूर्व सूचना प्रणालीलाई त्यसतर्फ केन्द्रित गर्नुपर्ने पनि देखिन्छ, जसले हामीलाई योभन्दा बढी समय चाहिँ पूर्व सूचनाको लागि दिन सक्छ।
जस्तो विनोद सर, यो सीमामा छ दुई देश बिचको, अब नेपाल र चीन बिचको यो दुई पक्षीय संयन्त्रहरूको चाहिँ भनौँ न मिटिङहरू अथवा साझेदारीका कुराहरू अब कसरी अगाडि बढाउनुहुन्छ?
अब यो सन्दर्भमा यो महत्त्वपूर्ण प्रश्न हो। खास गरी सीमापार विपद, बाढी विपद जस्तो विपदमा दुई देशको बिचमा औपचारिक सम्झौता, सन्धि सम्झौता भएर हामीले काम गर्नुपर्ने हो। हामीले भारत सरकारसँग विगत लामो समयदेखि त्यस किसिमको सम्झौता अनुसार हाम्रो तथ्याङ्क डाटा सेयरिङ गरिरहेका छौँ र पछिल्लो भोटेकोशी बाढी, गत वर्षको भोटेकोशी बाढी पछाडि चिनिया प्रतिनिधि मण्डलसँग हाम्रो काठमाडौँमा 3 महिना अगाडि वार्ता सम्पन्न भएको हो र त्यो वार्तामा हामीले अब संयुक्त रूपमा अब यस्तै किसिमको विपद हुँदाखेरि कसरी चाहिँ संयन्त्रहरू विकास र विस्तार गर्ने भनेर अब नेपालको प्रतिनिधि मण्डल बेजिङमा आमन्त्रण गरेको अवस्थामा यो घटना घटेको छ। त्यस कारणले हामीले वार्ता र संवादको थालनी गरिसकेको अवस्था हो। सम्भवतः हामी अर्को मनसुन अगावै त्यस्तो किसिमको संयन्त्र स्थापना गरिसक्नेछौँ। तर हिजोको बाढी पछाडि पनि एक किसिमको संयन्त्र अनौपचारिक रूपमै भए पनि हाम्रो इस्टाब्लिस भएको छ।
भनेपछि अहिले जुन हिजो हिमताल विस्फोट भएर होइन कि यो खोला थुनिएर आएको विपद हो।
बिल्कुलै हाम्रो
अब यस्ता सम्भावनाहरू कति छन्? जस्तो नेपालका धेरै नदीहरूको उद्गमस्थल त तिब्बत नै रहेको छ, चीनमै रहेको छ। यस्तो अवस्थामा यसमा अब हामीले गर्नुपर्ने तयारी, अपनाउनु पर्ने सतर्कता छोटोमा भनिदिनुहोस् न, आम जनताले बुझ्ने गरी।
अब यसको दुईवटा उपाय छ। तात्कालिक रूपमा हामी पूर्व सूचना प्रणालीलाई थप विस्तार र व्यापक बनाउन सक्छौँ। त्यसको लागि हिमाली क्षेत्रमा जति पनि जोखिम छ, अघि मैले जति पनि नाम लिएँ अन्य खोला नालाहरू, ती सबै तिब्बत र नेपालकै पनि हिमाली क्षेत्रबाट बहन्छन् र पछिल्लो समय विश्व तापमानमा आएको वृद्धि, जलवायु परिवर्तन र त्यसले हिमाली क्षेत्रलाई थप अस्थिर बनाएको जुन सन्दर्भ छ, यसतर्फ फर्केर हेर्दाखेरि चाहिँ अझ ठुलो, योभन्दा पनि ठुलो विपद हामीले भविष्यमा झेल्नुपर्ने पनि हुनसक्छ। त्यसकारणले दीर्घकालीन रूपमा हामीले बहुविपद जोखिम मूल्याङ्कन गर्दै त्यस्ता किसिमका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्दछ। त्यो नै यसको दीर्घकालीन उपाय हो। त तात्कालिक रूपमा हामीले दुई देशीय समन्वय चाहिँ वार्ताहरू मार्फत एउटा संयन्त्र स्थापना गर्न सक्छौँ र बाढीको सूचना माथिल्लो क्षेत्रबाट तल्लो क्षेत्रमा प्रवाह हुने र त्यो चाहिँ आम नागरिकसम्म समयमै पुर्याउने र त्यो अनुसार नागरिकले पनि व्यवहार गर्ने र जुन जनको क्षति छ, मुख्यतः मानवीय क्षति चाहिँ रोक्न सक्छौँ। तर भौतिक क्षति हामीले रोक्न सक्ने अवस्था देखिँदैन, जसको लागि हामीले मुख्यतः जलविद्युत अथवा सिँचाइ जस्ता खोलामै बनाउनु पर्ने, नदीमै बनाउनु पर्ने त्यस्ता संरचनामा त क्षति हुन्छ नि, तर मानव बस्तीमा क्षति रोक्नको लागि मानव बस्तीहरूलाई हामीले अझ स्थानान्तरण गरेर सुरक्षित स्थानमा लानुपर्ने।
स्थानान्तरण गर्नु। हस्, यहाँको यो व्यस्तताका बीच पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बाढी पूर्वानुमान केन्द्रका प्रमुख विनोद पराजुली। उहाँसँग हामीले अझै पनि जोखिम कायमै छ, भोटेकोशी खोलामा हिजोको जस्तै आउन सक्ने बाढी को जोखिम कायम रहेको छ, बहाव थुनिएको छ र पुरा पानी त्यहाँबाट बग्न नसकेर थुनिएको अवस्थामा 30 लाख घनमिटर पानी त्यहाँ जम्मा भएको बताइएको छ र बाढीको जोखिम कायमै रहेको अवस्थामा सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। यस सन्दर्भमा।